Hello guys, it's me Rabin Dhakal Chhetri from Gorkha. Recently अहिले चाहिँ जापानमा छु। म पनि सन्चै छु, तपाईँ पनि सन्चै हुनुहुन्छ भन्ने ठुलो आश गरेको छु। र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा लिएर चाहिँ आएको छु भने तपाईँलाई जिज्ञासा होला, तपाईँलाई एकदमै त्यो मनमा खेलिसकेको छ होला। फेरि आज पनि यो गोर्खे भाइ रबिन फेरि कहाँ जाँदैछ, के को भ्लग बनाउँदैछ, के को भिडियो आउँदैछ भन्ने कुराहरूलाई एकदमै मनमा खुलासो भइसकेको छ जस्तो लाग्छ मलाई होइन। आज चाहिँ हामी के हो भने हाम्रो भाइहरूदेखि लिएर सबैजनालाई चाहिँ अनि मेरो प्यारी बहिनी अनु बहिनी सदीक्षा उसलाई पनि आज मैले इन्भाइट गरेको छु। र अनि मेरो साथी अनि भाइहरू सबै आज चाहिँ हामी नेपाली खाना खान जाँदैछौँ गाइज। के कस्तो हुन्छ आज तपाईँहरूलाई सबै नेपाली खाना कहाँ पाइन्छ र कति प्राइस पर्छ र सबै कुराहरू डिटेलमा तपाईँलाई देखाउने छु। जापानमा पनि नेपाली खानाहरू र नेपाली रेस्टुरेन्टमा प्राइस चाहिँ कति छ त, के छ, खानेकुराहरूलाई कतिको ऊ लगाउँछन् भन्ने कुराहरूलाई एकदमै मध्यनजर लिएर तपाईँहरूलाई आज म सबै भिडियोहरू देखाउने छु। कृपया साथमा साथ दिनुहुन्छ भन्ने आशा राखेको छु गाइज। जानुभन्दा पहिला मैले तपाईँहरूलाई सधैँ भनेको थिएँ, मेरो प्यारो एउटा भगवान को कृपाले म अहिलेसम्म यहाँ आइपुगेको छु। आजको दिन शुभ होस्। अब मैले चाहिँ सधैँ उ गरेको छु। अनि मेरो साथमा अहिले चाहिँ रुममा मेरो भाइ छ यहाँ ठ्याक्क, सागर भाइ, कुसुमे भाइ।
दाइ आउनै कति टाइम लाग्छ?
कुसुमे भाइ के छ त नि?
ठिक छ दाइ।
अनि कतिको एक्साइटेड छौ आजको जर्नीको लागि, खानाको लागि?
के खाइया छ अब के गर्ने, त्यहाँ गएर कस्तो हुन्छ त्यही खानालाई अब जाने हो।
पैसा जान्छ
पैसा छैन, पैसा छैन, दाइले हालिदिनुहुन्छ त्यही हो, पछि कमाएर दिन्छु।
हो। म फेरि मैले भन्ने म जस्तो दाइको उसले पाउनु फेरि भाग्यमानी हो, किनकि ऊ अहिले काम पाएको छैन, मैले चाहिँ काम पाएको छु। अब काम नपाउन्जेल मैले पालिदिन्छु तिमीलाई पालिदिन्छु भनेको थिएँ।
आजदेखि काममा जानेछ।
अब आजदेखि काममा जाने भनेपछि अब I mean अब एक महिना चाहिँ अब पैसा छैन भने मैले दिनु पर्यो, त्यो एउटा दाजुको कर्तव्य पनि हो, म गर्नेछु गाइज है। अब आजको दिन कस्तो हुन्छ त, आज म त रातभरि हेर्नु न, रातभरि काम हानेर आएको, ए पुरै आँखा पनि सुन्नेको छ। अनि आएर नुहाइधुवाइ गरेर अहिले चाहिँ हामी निस्किन लागेको गाइज। हेर्दै गर्नु होला के कस्तो हुन्छ सबै कुराहरू तपाईँहरूलाई म भिडियोमा देखाउने छु गाइज। काटी काटी चाहिँ नहेर्नु होला, अझै पनि भन्छु काटी काटी नहेर्नु होला। तपाईँहरू मसँग मेरो च्यानलमा फ्यामिलियर हुनुहुँदैन, मेरो च्यानलमा साथी हुनुहुन्न, मलाई सब्सक्राइब गर्नुभएको छैन भने मलाई सब्सक्राइब गरेर साइडको बेल आइकनमा खिचेर खिचिदिनु होला, किनकि मैले हालेको भिडियोहरू तपाईँलाई नोटिफिकेसन आइसकेपछि तपाईँहरूले हेर्नुहुनेछ। र के कस्तो छ तपाईँहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, किनकि तपाईँको कमेन्टले गर्दा नै मैले केही कुराहरू सुधार्ने मौका पाउनेछु। त्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला गाइज। यति भन्दै म अब अरू चाहिँ पछिल्लो के हुन्छ त आजको दिन सबै कुराहरू देखाउँछु, हेर्नु है त गाइज। गाइज अहिले चाहिँ हामी जाँदैछौँ अनि हाम्रो अर्को माधव भाइ र अनि महेश भाइ चाहिँ अनि त्यो सेकेन्ड ह्यान्ड स्ट्रिटमा चाहिँ गएर बसेका छन् रे। हामी त्यहाँ चाहिँ पुग्नेछौँ। त्यहाँ गइसकेपछि अब उनीहरूलाई भेटेर अब हामी कहाँ जाने त, यता गएछौँ, कहाँ जाने त, कुन कता हो लोकेसन मलाई पनि थाहा छैन, एक्ज्याक्ट टाढा चाहिँ कहाँ हो, के हो, उनीहरूको प्लानिङ के हो थाहा छैन होइन।
मलाई नि थाहा छैन कहाँ दाइ।
एटलिस्ट अब त्यहाँ जाउँ होइन, कहाँ जाने के गर्ने भन्छन् होइन। अनि ठ्याक्क कहाँ गएर अब कस्तो म त खाइसकेको छु है गाइस, मलाई एक्साइटेड चाहिँ छैन, म अस्ति भर्खर खाएर होइन, विदाउट प्राइस ल मासु भात खाएर आयो नि त नि होइन, मासु भात खाएर नेपाली नि टोकियो गएर अनि म त्यही खाएर आएँ नि त नि।
के चिज? ए नेपाली?
अनि आज चाहिँ अब फेरि आज अस्ति चाहिँ म फ्रीमा खाएको है, पैसा दिन नि मानेन नि साथीको होटेल, र त्यहाँ अङ्कलले काम गर्नुहुन्थ्यो, एउटा अङ्कल भन्ने कि दाइ भन्ने होइन, दाइ नै भनौँ, उहाँले काम गर्नुहुन्थ्यो।
ए
अब पैसा लिँदा नि मान्नु भएन, it's okay. खानाको लागि यहीँबाट भए पनि रामशरण दाईलाई म एकदमै भित्रैदेखि चाहिँ हृदयदेखि नै सम्मान र अनि खानाको लागि धेरै धेरै धन्यवादको साथसाथै तपाईँलाई चाहिँ अब आगामी दिनहरूमा राम्रो होस्, ठुलो फलोस्, सबै होस् होइन। अनि भाइ बहिनीहरूलाई कुनै पनि छिट्टै भिसा लाएर पनि जापानमा आएको, भाउजू आएको पनि सबै देखाउँ है। It's okay, केही छैन। आज पनि के कस्तो हुन्छ र सागर भाइ साथमा छ, सागर भाइले चाहिँ अब आज के के खाने हो होइन, अब बिस्तारै खाऊ किनकि अड्किन सक्छ होइन क्या।
मोटाउनु परेन दाइ अलि।
होइन, मोटाउने भन्ने कुरो छुट्टै अलग रह्यो, अब अड्क्यो भने होइन, हड्डी अड्को भने त भाइ अनि गाह्रो छ नि त।
होइन?
पुरै राँगाको यति ठुलो त्यो चुस्ने हो पुरै।
अरू अरू अर्को भन्दा ठिकै छ होइन।
आज त
आज राँगा हो। ए आज घोगी खाने त भाइ।
घोङ्गी पाइन्छ भने घोङ्गी खाने हो, चाख्नु होला तपाईँले पनि, पुरै मिठो हुन्छ कि।
अनि मुसा, मलाई मुसा चाहिँ कसरी खाने हो त्यसको भन्नु त अब तिमीहरूको गाउँतिर त मुसा खाने चलन रहेछ।
ए अनि यहाँ मुसा छैन होला अनि
ल मुसा खाने चाहिँ कसरी खान्छन्, के खान्छन् होइन? मुसाको एउटा तिमीहरूको गाउँमा त खाइरहने एउटा ऊ छ अरे होइन, अनि त्यो खाएको छु ल भन त के कस्तो खान्छन्, कसरी खान्छन् त्यो एकचोटि।
मार्न जान्छौँ खेतमा, एकैचोटि 30-40 वटा मारेर ल्याउने हो। अनि त्यसलाई सुरुमा आगोमा पोल्नुपर्छ के, त्यसको कपाल पोल्ने, अनि त्यो कपाल सबै सफा हान्ने, अनि पुरै चिल्लो हुन्छ, त्यो कुखुरा ब्रोइलर जस्तो गराए चिल्लो गराउने।
आगोमा कपाल पहिला पोल्ने हो।
अनि त्यसपछि अब पकाएर खाँदा पनि मिठो हुन्छ, पोलेर खाँदा पनि
अनि कानसान चाहिँ फाल्छन् कि कान खान्छन्?
सब खाने हो क्या पुरै।
अनि दाँत नै हुन्छ होइन त त्यसको त?
त्यो सब के
दाँत नै खान्छ, दाँत खान्छ र?
तिनीहरूको भुँडी के भुँडी मात्रै फाल्ने, सबहरू खाने हो पुरै।
अनि भाइ यो सानैदेखि त्यो थाहा भएर त्यो ऊ नभए कि के कस्तो हो?
सानो अब खाइरहने सबैले, मिठो पनि मिठो हुन्छ, अनि पेटको पनि औषधि हो।
ल गाइज है, तपाईँहरू पनि पेटको औषधि खान चाहनुहुन्छ भने मुसालाई ट्याक्क चिल्लो पारेर आगोमा पहिला डढाएर अनि पछि चाहिँ चिल्लो हुन्छ अरे, चिल्लो भइसकेपछि त्यसको भुँडीसुँडी फालेर कप्ला कुप्लो के छ अचारसँग
भातसँग अचार सब रक्सी दारू सबसँग
ए ल भात ए दारू सारू सबैसँग खान मिल्छ भन्ने कुरो आइसकेको छ। अब हाम्रो कुसुमे भाइहरूको गाउँतिर चाहिँ मुसा खाने चलन रहेछ। अब म त्यसलाई पनि फेरि ठुलो एकदमै नराम्रो रूपमा लिँदैन होइन, त्यो नराम्रो रूपमा लिँदिनँ म, किनकि गाइज अब जहाँ जस्तो चलन चले है त्यहाँ चाहिँ त्यो हुन्छ है।
पछि गएर खाम्ला फेरि।
किनकि हामीले एउटा प्रकारको रीतिरिवाज मान्छौँ भने उनीहरू भाइहरूले चौधारीको रूपको चौधारीको रीतिरिवाज माने हुन्छन्, उनीहरूले चाहिँ आफ्नै रीतिरिवाजमा उसको चलनै त्यही छ त, मुसा सानैदेखि खाइरहेको छ त, अनि त्यसलाई घिन मान्नु के छ क्या यहाँ? अब सबै तपाईँहरूले भन्नुहुन्छ होला यहाँ ए कुसुम भाइले मुसा खायो छ्या छि छि हामीले खाँदैनौँ भन्नु, तर त्यो नभन्नु गाइज, किनकि
फेरि खाने भन्ने मान्छेलाई त फेरि घोडी।
तपाईँहरू के हो भने guys give respect take respect भन्ने कुराहरूलाई मध्यनजर लिएर अगाडि बढ्नु, किनकि हरेक दुःखमा तपाईँ सफलता पाउनुहुन्छ, किनकि पहिला आफूले अरूलाई रेस्पेक्ट गर्न सिक्नुहोस् गाइज है। अब किनकि मुसा भन्ने कुरो हो, हामीलाई त मलाई त घिन लाग्छ, लो मैले पनि घिन लाग्छ ए यता मुसा भन्छन्, तर एटलिस्ट गाइज उनीहरूले खान्छन् नि त होइन। अब जुन कुरा हामीले खान्छौँ हाम्रो खानेकुरा उनीहरूले नखाने हो भने उनीहरूलाई पनि घिन लाग्छ। त्यही भएर गाइज सबैलाई रेस्पेक्ट गरिदिनु होला, सबै कुरालाई सबै खानेकुरालाई रेस्पेक्ट गरिदिनु होला, अरूले खाएको कुरालाई अरूको रीतिरिवाजदेखि लिएर धर्म कर्म सबै कुरामा सबैलाई सम्मान गर्नु होला गाइज। यति भन्
उता दाङतिर सबैले खान्छन् के दाइ, सबै चौथरी पहाड सबले खान्छन् दाङतिर त्यस्तो।
हो। दाङतिर पनि खान्छन्।
अनि अरू ठाउँतिर पनि खान्छन् खाने त। अनि उता तुलसीपुर थाहा छ? तुलसीपुरतिर टिकापुर, त्यही तुलसीपुर त्यो
तुलसीपुर टिकापुर हो नि त्यही होइन, मान्छे मारे अस्ति नै एसएसपीहरू।
तुलसीपुर त्यो छ त, तपाईँलाई थाहा छ कि नै? एउटा
ए बस्नु त ऊ त भाइर आउँछ के?
तुलसीपुर एउटा त्यो छ के सरा थारू कल्चरको त्यो छ, त्यहाँ गएर तपाईँले त्यो लिएर आएर हुन्छ त यस्तरी माइक फुक्दै के भाइरल छ त अहिले,
त्यो के अरे वडा अध्यक्ष होइन के अरे ऊ मेयर
के नाम हो, वडा मेयर होइन के, त्यो सबैलाई गानासाना गराउन लाग्छ त काठमाडौँतिर, प्रकाश भुजेल हो कि के भन्छन् त्यसलाई हो।
खै होला, I mean होला, मैले चाहिँ खै होला होला। भन न,
त्यसले पनि त्यहाँ टिकापुर गएर टक्क ढिक्री मुसाको मासु सुँगुर, ढिक्री पनि दसैँमा पकाउँछौँ के,
ढिक्री भने के हो? के I mean केबाट पकाउँछ?
त्यही चामल पिठोदेखि नै हो, टक्क यस्तो लामो लामो हुन्छ गोलो गोलो।
तिमीले यस्तो कुराहरू चाहिँ हामीलाई यहाँ जापानमा पनि खुवाउनु पऱ्यो क्या, बनाउन
यहाँ अब बनाउन पर्यो नि त, सामान हुनु पर्यो,
होइन। सामान पिठो त चामल छ, चामललाई पिठो बनाउनु मिल्दैन र?
मिल्छ। अनि त्यो उसुन्ने भाँडा हुनु पर्यो,
ओके गाइज, हामी एक दिन खानेछौँ मिलेसम्म के कस्तो हो, अब ढिक्रो सिक्रो के के हो अनि सबै कुराहरू खानेछौँ है त गाइज।
पुरै मिठो हुन्छ, पुरै थाहा फेरि।
अहिले चाहिँ अब हामी कुर्दैछौँ हाम्रा प्यारा भाइहरूलाई है त गाइज। ओके गाइज, यो चाहिँ हाम्रो जापान सहर हो है, हेर्न सक्नुहुनेछ एकदमै चिल्लो, फोहोर भन्ने कुरा चाहिँ अलिकति पनि छैन है। त्यस भएर चाहिँ यहाँ विकास भएको हो। साना भनौँ न हाम्रा नेपालतिर चाहिँ एउटा बुढीहरू कस्तो टाइपको भने 70-80 वर्षका बुढीहरू चाहिँ ए म मर्न लाएँ, मेरो परान फुस्किन लाग्यो भन्छन् होइन। अनि तर यहाँ चाहिँ लौरो टेकेर भने पनि काममा जान्छन्, त्यस भएर नै यो जापान बनेको जस्तो लाग्छ।
गाइस अहिले चाहिँ हामीले फाइनल्ली हाम्रो भाइलाई भेटिसकेका छौँ। आज सबै यहाँ के हो पुरै उ छ नि त, कतिको एक्साइटेड छ आज?
एकदम हाम्रो सेनपाई लिएर जान लागिरह होइन।
के छ सेन भाइ? कुनै ओपन भिजनबाट आयो भन्ने हिजो म भर्खर सुनेको है। अनि उसको चाहिँ
रातो बनिरहेको यार
3 महिनाको फाइदा नै होइन, ओपन भिजनले खायो, मा टोक्ने ओपन भिजनले खायो है गाइस।
त्यस्तो भन्न चाहिँ मिल्दैन होइन, त्यो चाहिँ बुझ्नु पर्छ होइन।
त्यसो भन्नु मिल्दैन। ए त्यो बुझ्न पर्छ है, हो त्यो बुझ्न पर्छ, बुझ्छौँ है गाइस।
यत्तिकै आवेशमा चाहिँ
हामीले बुझ्दा फेरि यता दायाँ बायाँ रहेछ भने सुदीप भाइको फेरि कट्टा हान्ने है गाइस।
दाइ, फेरि रतनेला जाँदा उसले केस लाग्ला नि फेरि, तपाईँलाई इन्टरभल लिएर जाला नि फेरि।
त्यस लागे होइन होइन।
दाइ भ्लग बनाउँदाखेरि पार्टी छोएर नगराउनुहोस् होइन, फेरि सिधै नेपाल
के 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 छ अरे?
पार्टी
पार्टी छोएर गाली नगर्नुहोस्, टिकट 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 नकाट्दै फेरि उयो होला।
ए पार्टी मुजी पर्दैन थियो नि।
बर्थडे पार्टी त पाइन्छ, बर्थडे पार्टी त पाइन्छ।
म जाँ मैले
ल गाइस ल है, अब हामी चाहिँ कता
कति बेला यता जाने हो नि त नि,
यता अब त्यो बहिनीहरूले उनीहरू माथि जाने भने के आउँछ
आउन आइपुग्न लाग्यो अरे भनेपछि पार्टी चाहिँ नछौँ है।
गएर अर्डर गर्दै गर्नुहुन्छ नि त।
अब के अर्डर गर्ने? तिमीलाई भोक लागिसक्यो? जाउँ त भयो, माछा बजार लिएर गइहाल्छु मैले त।
हामी गएर बस्दै गर्छ नि त।
ए यस्तो लाएर
म लोकेसन पठाइदिन्छु तपाईँलाई, मैले यार लोकेसन पठाइदिन्छु क्या।
लिएर खाँदै जान्छ
यो त सेन्पाईको
सेन भाइको। अनि अब म थोरै नै ल्याइदिन्छु। यस्तो हुन्छ है गाइस, झुला छ क्या है। मैले खाइदिन्छ भनेर लुकाएँ है। It's okay केही छैन गाइस। अब म चाहिँ अनु बहिनीलाई लिन जाँदैछु। अनु बहिनीको साथी दुईजना पनि आउँदैछन्। अनि अब तिहारमा पनि अब त्यस्तै भयो, मेरो कामले गर्दा चाहिँ टिका लाउन पाइएन, केही छैन। यो वर्ष लाउन नपाए पनि अर्को वर्षहरू छ है। अब आउने वर्षहरूमा अनु बहिनीको हातको टिका लाउनेछु भन्ने एउटा निचोड एउटा लिएको छु है। अनि त्यस कारणले गर्दा अनि मलाई चाहिँ किनकि अब बहिनी भनिसकेपछि त्यो मनैदेखि क्या अब आफ्नै इनरको आफ्नै ऊबाट चाहिँ फ्यामिलीको चाहिँ आफ्नै आमा बाउको बहिनी छोरी नभएर होला सायद मलाई बहिनी भन्ने बित्तिकै एकदमै माया लाग्छ, सायद घरमा बहिनी नभएर नै होला। अनि मेरो चाहिँ कस्तो भने सानैदेखि मैले टिका लाउँदै आएका मेरा एन्जिला, एलिसा, एलिना है, अनि मेरा साना बहिनीहरू के अरे कान्छा अङ्कलका छोरीहरू, उहाँको हातबाट चाहिँ टिका लाउँदै आएको हो। अनि उनीहरू पनि एकदमै माया लाग्छ गाइज है। अब किनकि बेला बेला चाहिँ रिस उठ्छ भनेको मान्दैनन्, अनि एकदमै माया लाग्छ। उनीहरूकै हातको टिका लाउँदै आएको थिएँ। अनि अब जापान आइसकेपछि अब एकदमै नमजा लाग्यो, नरमाइलो लाग्यो। अनि दसैँमा चाहिँ म है गाइज कस्तो भयो भने दसैँमा टिका लाउने बेला चाहिँ ठ्याक्क कल आयो। अनि म काममा थिएँ है, काममा ठ्याक्क काम गरेर चाहिँ मेरो क्यु के थियो क्या, ब्रेक टाइम थियो। अनि ब्रेक टाइममा चाहिँ घरबाट फोन आइसकेपछि अनि मैले कस्तो भयो भने उठाएँ। उठाइसकेपछि अनि मलाई चाहिँ ठुलो मम्मीले अनि टिका लगाइदिन लाग्यो यसरी है। अनि मैले चाहिँ त्यो हुन्छ नि म रुन्न भन्दै थिएँ है। अनि त्यति बेला एक्कासी आँसु आयो क्या गाइज होइन। अनि मैले गर्दा मेरो फ्यामिलीलाई त्यो बेला अलिकति गाह्रो भयो, त्यसको लागि फेरि धेरै धेरै भित्रैदेखि चाहिँ एकदमै सरी भन्न चाहन्छु, किनकि मैले नचाहेर पनि त्यो मेरो रुन्न भन्दा भन्दै पनि तर मेरो आँखाबाट आँसु आयो।
मन पल्लो।
त्यसको लागि धेरै धेरै त्यो हृदयदेखि नै एकदमै सरी भन्न चाहन्छु, किनकि मैले गर्दा त्यो बेला टिका नै अलिकति खल्लो भयो कि जस्तो लाग्छ। अब केही छैन गाइस, अब किनकि मम्मी ड्याडीहरूलाई नि अब कहिले घर नछोडेको छोरा, कहिले अब दुःख नगरेको छोरा। नेपाल हुँदा गाइज है मलाई चिया पनि पकाउन आउँथेन क्या, मैले चिया कहिले पनि पकाइनँ क्या गाइज, चिया पकाउन नआउँथेन। अब एकचोटि मासु पकाएको थिएँ गाइज, चार बाइक के थियो भने होइन, एकचोटि मैले मासु पकाएँ होइन काठमाडौँमा होइन। अनि मैले के कसरी पकाएँ भने होइन, मैले चिया पकाउन नजाने मान्छेले मासु पकाउन आँट गरेँ क्या। त्यो आँट नै मेरो लागि एकदमै ठुलो साहस र एकदमै ऊ हो जस्तो लाग्छ होइन। अनि कस्तो भयो भने त्यो बेला चाहिँ अब युट्युबको जमाना छ होइन, अनि how to make chicken curry होइन, मैले त्यो सर्च गरेँ क्या, how to make chicken curry भनेर सर्च गरेँ। अनि यस्तो दामी दामी मिठो त्यो उयोहरू आयो क्या होइन युट्युबमा चाहिँ। अनि मलाई थाहा थिएन कि भाइ होइन त्यहाँ यो नुन हो, नुन त चिन्थेँ, यो बेसार हो होइन, अनि यो मसला हो होइन, ड्याम के अरे मलाई केही थाहा थिएन। अनि त्यो गोलो भाँडा हुन्छ नि भाइ, गोलो होइन, त्यो गोलो भाँडामा चाहिँ अनि कस्तो भयो भने त्यहाँ युट्युबमा जे भन्छ होइन, जे भन्छ त्यही गरेको छु, जे भन्छ त्यही गरेको छु, जे हाले त्यही हालेको छु होइन। अनि कतिपय कुराहरू थिएन हो, युट्युबमा हालेको कुराहरू कतिपय थिएन, नभएपछि मैले त्यो छोडिदिएँ त्यसलाई होइन, ड्याम केयर है यो नहाले हुन्छ। अनि पछि अनि के भनौँ भने ल 10 मिनट हो कि 5 मिनट छोप भनौँ। त्यति बेला म 12 कक्षा पढ्दै थिएँ भाइ। अनि त्यो छोप भनौँ, छोप भनेपछि चाहिँ अनि मैले छोपेँ हो, छोपेपछि अनि के भन्नु उसले केही भनेन। अनि म एसाइनमेन्ट थियो, एसाइनमेन्ट गर्न गएँ होइन, होमवर्क थियो, होमवर्क गर्न गएँ। अनि पछि एकछिन पछि के भयो भने भाइ 5 मिनट कि 10 मिनट छ भने त, अनि त्यो छोपेर अनि ठ्याक्क आर्नु लगाएर म ठ्याक्क गएको थिएँ हेर्नलाई होइन, पुरै डढिसकेको छ घरबेटी आएर त। अनि कान्छ के डढ्यो तिम्रो त भन्यो। अनि के गर्न बिर्सिन्छु मैले लो भन त भाइ, त्यहाँ सबै कुरा गरेँ होइन, युट्युबले जे जे भनौँ सबै कुरा गरेँ होइन, त्यो नि उ गरेको सबै कुरा गरेँ।
के गर्न? पानी हाल्न।
तर लास्टमा के भयो भने भाइ त्यहाँ चाहिँ 10 मिनट छोप भनौँ, 5 मिनट त मैले I'm confuse है। तर के हो भने त्यो बेला चाहिँ के भएर भने के अरे ग्यास सानो बनाउनु पर्ने रहेछ, ग्यास सानो नबनाइकन फुलमै छोपिदिएँ।
ए
अनि सब डर। अनि त्यो बेला मैले मम्मीलाई पनि फोन गरेर मम्मी यस्तो यस्तो भयो भने अनि सबै हाँसेँ होइन, किनकि त्यो मेरो फर्स्ट एक्सपिरियन्स थियो लाइफको जिन्दगीको सबैभन्दा पहिलो तरकारी पकाएको त्यो बेला।
ए
अनि त्यो बेला खाने हुने त भएन होइन, एलिसालाई पनि मैले मेरो बहिनी एलिसालाई पनि देखाएको थिएँ होइन। अनि यस्तो यस्तो भयो कारण चाहिँ के हेर्न भनेको सबै हाँसे ऊ अरे होइन। अनि यस्तो गर्नुपर्छ नि भने अनि अर्कोचोटिबाट मलाई चाहिँ अब कान्छीलेदेखि लिएर सबै सिकाएँ होइन, यसरी पकाउनुपर्छ, यो गर्नुपर्छ। अझै पनि मलाई पर्फेक्ट छैन, मलाई पकाउन आउँदैन, मलाई अझै पनि एकदमै कन्फ्युज हुन्छु। अलिक छिटो धेरै भुट्नुपर्छ भन्ने मलाई थाहा छ, अनि म धेरै भुट्छु है। त्यही हो गाइज, अरू त त्यस्तै हो। अब यस्तै चलिरहेको छ जापानिज लाइफ। तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ भने सबैभन्दा पहिला त हिरागानादेखि लिएर काताकानादेखि लिएर सबै मिनिङ्स चाहिँ अप टु डेट थाहा हुन पऱ्यो। मिनिङ थाहा भएपछि यहाँ बोल्न पनि जानिन्छ, सबै कुराहरू जानिन्छ गाइज। त्यही हो, अब यस्तै हो लाइफ, जिन्दगी चलिरहन्छ, त्यही हो त। अनि होइन चलिरहेछ होइन, केही नजान्दा पनि चलिरह, अब जानेको पनि चलिरह। अब गाइस ओके छ, अब केही छैन।
अप्रिलमा आएकोले त हिरागाना काताकाना जान्दैनन्।
हामीले झन् के जान्ने है त गाइस। अब एक्चुअली फाइनली हामीले चाहिँ अब अनु बहिनीहरूलाई भेट्न गइरहेका छौँ। अनु बहिनीहरू आउँदैछन् भने हिगासी उरावामा चाहिँ झरेका छ भन्ने सुनेका छौँ। अब त्यहाँ गएर चाहिँ पिकअप गरेर हामी फेरि खाना खाने तर्फतिर लाग्छौँ। ओके गाइस, हेर्दै गर्नु होला, फेरि यो पछि के हुन्छ भन्ने कुराहरू हेर्नु होला। Okay bye guys. मैले चाहिँ अनु बहिनीलाई देखिसकेको छु है, हेर्न सक्नुहुनेछ बाटोमा ट्याक्क आइसकेको छिन् मेरो बाटुली सानी पुच्ची है, आइसकेको छिन्। अब खोइ त अरू, खोइ अरू, ल एहो पुन्टी त के छ, कतिको बर्थडे है, किन नआ त?
ल ठिक छ। अनि नआउने अरे अनि।
अनि तिनजना आउँछौँ हामी भनेर अनि फोन काटेको त।
कहाँ आउँछन्, आउँदैनन् रे।
ल
नआउने अरे।
ऊ चाहिँ मेरो बहिनी है गाइस, यसपालि तिहारमा टिका लाउन पाइएन, अर्को वर्ष चाहिँ लाउने भन्ने एकदमै उ गरेँ। अनि तिहारमा चाहिँ हामी भेट्ने कुरो थियो, अनि मेरो कामले गर्दा चाहिँ भेट्न पाएनौँ। त्यही भएर चाहिँ आज चाहिँ स्पेसल नेपाली खाना थकाली भन्छन् कि के भन्छन् होइन, त्यो खानाको लागि चाहिँ मैले उसलाई इन्भाइट गरेको थिएँ। ऊ आइपुगिसकेको छ। अब हामी जानेछौँ, हेर्दै गर्नु होला गाइज के कस्तो हुन्छ नेपाली खाना अनि कति छ प्राइस के छ भन्ने कुराहरू तपाईँलाई म सबै कुराहरू डिटेलमा देखाउनेछु। अनि तपाईँहरू पनि जापान आउँदै हुनुहुन्छ भने अनि के कस्तो ठाउँमा गएर खाने भन्ने कुराहरू सबै त्यहाँ हेर्न सक्नुहुनेछ है त गाइज। अहिलेलाई यति नै। ल पार भाइ कति मिनट देखायो अब? ल 1 मिनटमा गाइज हामी चाहिँ टक्क माम खाने ठाउँ पुगिन्छ है। अब ए उतै हो, यही हो, उतै झन्डा देखाइदिएँ मैले, त्यही झन्डा हो। अनि के त नानी दिदीले चाहिँ कहिले फोन गरे? अहिले फोन गर्नुभयो अरे, बोलेनौ? यहाँ रातो बलिरहेको गाइज है, हामी नेपाली हो, त्यही भएर चाहिँ हामी हिँडिदिन्छौँ है, मतलब लाग्दैन हामीलाई होइन, हामी हिँडिदिन्छौँ। रुममा आउँला नि फेरि ऊ चाहिँ होइन, बिल चाहिँ रुममा आउला नि फेरि, तिमीहरूले नियम ऊ के अरे फलो गरेनौ भनेर चाहिँ होला नि। यस्तै थियो है गाइज। अनि खाने ठाउँ चाहिँ यही हो, फाइनल्ली यही हो गाइज। यो नेपाली हो र
यो होइन, यो होइन कि अझै जानुपर्छ।
अझै हो? ए भेस्ता साउ रुम रे, सोरुम के हो भेस्ता भने गाडीको नाम हो के के हो, I don't know. म चाहिँ यस्तै देखाएको थिएँ कि मैले तिनीहरूलाई पठाएको फोटोमा त्यो रुम उमा राखेको जस्तो, अनि त्यो देख्दा चाहिँ नेपाली रेस्टुरेन्ट होइन कि जस्तो पनि फिल भइरहेको थियो। त्यही हो गाइज, अहिले चाहिँ हामी जाँदैछौँ। अनि अनु बहिनीलाई आज मैले मासु भात ट्याक्क, हुन त मासु त पहिले नै अब रुममा नै खाइरहेको, तैपनि अब चाहिँ हुन्छ नि नेपालको झल्को आउने जापानमा आइसकेपछि 2 महिना भइसक्दा पनि अब नेपालको एकदमै झल्को ती मासुहरूको अनि ती त्यो मसलादेखि लिएर अनेक कुराहरूको चाहिँ एकदमै झझल्को आएको कारणले गर्दा आज चाहिँ मैले नानीलाई चाहिँ अनि मासु भात चिची खुवाउन ल्याएको छु। अनि के खान्छ उसलाई मैले मेनु हेरेर खुवाउँछु है। अब उसले खानेकुरा चाहिँ अब जाँड रक्सी त हामी खाइँदैन, अब अरू चाहिँ अब के खान्छ उसले त्यही चाहिँ मैले खुवाउने छु भन्ने एउटा के लिएको छु रे, सल्लाह लिएको छु।
लिएको छु।
के भन्छ त नि मेरो ब्लगलाई? तिमी त लजा हो क्या?
ए छैन।
तिमी त्यस्तो लजाउने मान्छे होइन त।
ए छैन होला।
क्लासमा टिकटक बनिराख्नुहुन्छ त।
ऊ त टिकटक हो, टिकटकमा फेरि गीत नि हेर न, उसको त गीत नि छ्याङछुङ हो, अनि अर्को गीत जाने होइन उसले। कता हेर है लोकेसन अब?
यता तलतिर।
तलतिर। अब यहाँ पनि अब कहाँ बाटो काट्ने, अब यहाँ चाहिँ रातोमा काट्न हुन्न है, यो अलिक ठुलो एरिया
यहाँ त रातो नै बल्दैन के दाइ, गए भइहाल्छ यहाँदेखि यहाँ त।
हो। ल
कता यता अब।
यता यता।
यता हो, ल ऊ 7-Eleven रहेछ नि त यता नि। 7-Eleven देख्ने बित्तिकै एकदमै ऊ हुन्छ। म चाहिँ कति 25 तारिकमा स्यालेरी आउँछ नि, तर कति दिनको भन्ने थाहा छैन, 5-6 दिनको मात्र आउँछ। किनकि यस्तो हुँदो रहेछ क्या, 7-Elevenको चाहिँ रुल्स कस्तो हुँदो रहेछ नि, 25 तारिकमा चाहिँ स्यालेरी आउँदो रहेछ, 25 तारिकभन्दा अगाडिको स्यालेरी आउँदो रहेछ क्या, त्योभन्दा पछिको आउँदो रहेछ क्या, त्यस्तो सिस्टम रहेछ होइन। अनि 26, 27, 28, 29, 30 हुन्छ नि, त्यसको फेरि अर्को महिनामा जोडिँदो रहेछ क्या, त्यसो हुँदो रहेछ। अब अहिले केही छैन, अब रमाइलो भइरहेको छ। अब रेजीहरू बिग्रिरहेको छ, बेला बेलामा कामहरू सिक्दै गएको छु। अनि अझै पनि म मेरो भाइलाई एकदमै धन्यवाद दिन चाहन्छु। मेरो भाइ नभएको भए सायद म अहिले पनि काम नपाएर भुतारिरहेको हुन्थेँ होला। अनि त्यस्तै हो गाइज, अब जापानमा चाहिँ एउटा कोही आफ्नो मान्छे भएन भने चाहिँ सायद यहाँ एकदमै गाह्रो छ होइन। अब ल्याङ्ग्वेजको मात्र केही हुँदैन, कसैले केही खाँदैन, मैले यति पढाएको छु यति गरेको छु भनेर भन्दैमा केही खाँदैन गाइज है। किनकि यहाँ सेउ खाइ चल्छ होइन, अरूको भनसुन चल्छ, भनसुनले गर्दा चाहिँ मैले पाएको हो। अनि भाइले चाहिँ यतिसम्म भनेको भने, अनि दाइलाई म काम सिकाउँछु, म गर्छु, म दाइलाई यदि काम दिनु भएन भने म काममै म छोडिदिन्छु भन्दै गर्दा अनि त्यो उसले चाहिँ साउनीले चाहिँ अब के गर्छ तेरो उमा हो, अब तँलाई गाह्रो हुन्छ के गर्छस् त भन्दा म त मेरो दाइलाई राख्छु भनेर भनिदिइसक्यो भने चाहिँ म त्यहाँ काम गर्न पाएको हो।
यता यता।
त्यही हो, रमाइलो छ गाइस। आएको छ हामी नेपाली रेस्टुरेन्ट हेर्न सक्नुहुनेछ त्यहाँ हो। अनि कुन चाहिँ हो यो हो क्या त के हो भाइ? ओ नेपालकै जस्तो बाइक हामीले देखेका छौँ, हेर्न सक्नुहुन्छ। ल जाउँ जाउँ जाउँ, नेपाली मान्छे अरे। कुन चाहिँ हो यो हो कि हो? कहाँ नेपाली त लेखाएन नि त, इन्डियन हो। ए इन्डियन रेस्टुरेन्ट रहेछ नि त, नेपाली भन्ने त इन्डियन रेस्टुरेन्ट रहेछ गाइस है। हेर्न सक्नुहुन्छ यो चाहिँ हामी जाँदैछौँ फ्यान के हो इन्डियन रेस्टुरेन्ट टेल फ्याक्स भने है गाइस। हामी चाहिँ ल्याएर इरासे मासे इरासे मासे हामीलाई चाहिँ welcome गर्नको लागि। खोइ त फुलमालाहरू केही छैन। रमाइलो भएको छ, इन्डियन रेस्टुरेन्ट रहेछ गाइस है, अब हेर्न सक्नुहुनेछ। सत्य छ नानी खै जाऊ तिमी, के छ रमाइलो छ, ठिक छ?
नेपालको त्यो बास्ना आयो यार यहाँ त।
दादा के खाने भन्नु ल? बिरयानी,
के खाने तिमी भन त?
बिरयानी,
खोइ त उसलाई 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 देऊ त।
चिकन बिरयानी हो, चिकन बिरयानी हुन्न,
ल हेर यहाँ, हेर यहाँ, प्राइस नहेर खानेकुरा चाहिँ हेर।
प्रायः चाहिँ नेपाली हो।
नेपालीमा बाख्राको प्राइज
त्यो प्राइस हेरेर चाहिँ यहाँ उ गर्छ भने तिमीलाई मैले निकालिहाल्छु। ल
यस्तो गर्नु मिल्दैन।
के के रहेछ भन्ने कुरो मैले हेर्न पर्यो
त्यो रहेछ
अँ, हेर्नु यताबाट फर्स्टदेखि।
गाइस। यहाँको चाहिँ के कति छ भन्ने प्राइसहरू चाहिँ तपाईँहरूलाई देखाउँछु फर्स्टबाटै स्टार्टिङबाट है। अब यो इन्डियन रहेछ है। अनि यहाँ चाहिँ के रहेछ नि अब टुडेको करीहरू यतिको रहेछ,
बाख्रा
दाइ, बिरयानी हो,
यो रहेछ। जे जे बनायो मगाउ न, ठक्क ड्याङ।
छवटा बिरयानी भन्नु, छवटा बिरयानी भन्नु।
खाना खाने कि बिरयानी खाने?
होइन, अरू के छ यार?
बिरयानी यहाँ खाना आउँदैन नि त,
खाना हुन्न?
बिरयानी हुन्न, अरू खाना हुन्न।
खाना त यस्तो क्या सेट हुँदैन, भेजी भेजी मगाउनु पर्छ क्या।
सेट
अनि त्यो भए त यो त नेपाली रेस्टुरेन्ट भएन नि, इन्डियन रेस्टुरेन्ट।
नेपाली होइन, इन्डियन हो नि।
इन्डियन हो। ल it's okay, जे मगायो नि।
काम गर्ने चाहिँ नेपाली हो, काम गर्ने चाहिँ नेपाली हो। अनि ऊ चाहिँ होटल इन्डियन हो क्या।
ए ल ल ल हुन्छ, मगाऊ मगाऊ क्या। अनि भन्नु न सबै हेर्ने होइन, हाम्रो नेपालीको बानी चाहिँ के छ भने गाइस, यो चिज चाहिँ होइन, यो बुक चाहिँ हामीले हेरिन्छ होइन। यहाँ यति हो कि होइन, यहाँ यति छ क्या, यहाँ यति छ होइन, यति धेरै छ होइन। अनि लास्टमा खाने बेला चाहिँ के खान्छ अरे? मोमो चाउमिन है गाइस। हामीले लास्टमा खाने बेला चाहिँ खै एकचोटि म यहाँ देखाउँछु, यहाँ चाहिँ प्राइजहरू कति छ भने।
मासु भात खायो भने मजा आउने थियो सुँगुरको।
चिन्छ बिरयानी मोमो।
ए यो चाहिँ प्राइजहरू हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि तपाईँहरू आउँदै हुनुहुन्छ भने यो प्राइज हेरेर चाहिँ त्यही अनुसारको बजेट लिएर आउनु भन्न चाहन्छु।
भेजु
यहाँ हेर्न सक्नुहुन्छ, सर हेर्नु होला है।
सेट मगाएर
अब
तिमी छेउमा आउनु पर्ने तिमी हो।
ठिकै हो, त्यतिको त यतिको त ठिकै हो। अब किनकि नेपालको झल्को आउने कुरा, आहा बल्ल नेपालको जस्तो लाग्यो।
पानी खाएन।
आहा ओइ मोमो खाम, मोमोको अचारै अचार लिएर गएर पछि मोमो खाने भोलि नेपालमा चाहिँ
यहीँ खाना ल, त्यो भनेर आउनु छवटा बिरयानी होइन ल्याउनु किन दुःख दिनु कि
होइन, यहीँ आउनु।
होइन। पहना अब
यहीँ आउँदैछ किन आएको
अनि अर्को चाहिँ के भन्नु पर्ने त्यो चाहिँ
बिरयानी छवटा बिरयानी भनौँ न, अरू पछि भनेर के।
सर भाइ ठिक छ?
ठिक छ।
अन्त भाइ के छ?
हजुर
अनि हामी के खाना हो आज?
हामी पापा
पापा खाना हो? के छ त नानी?
एकदम ठिक, सबै नेपाली सब नेपाली हो क्या दाइ।
होइन क्या, यस्तो गर्ने हो, यस्तो गर्ने है। के भन्यो भने त्यहाँ हामीलाई अरू के थप्नु पर्दैन, मासै थप्नु पर्छ भने।
होइन त्यस्तो मासु त सधैँ खाइरहनु दाइ, नेपाली सिस्टम, नेपाली सिस्टमको पकायो हुनु पऱ्यो कि।
नेपाली मासु भने हो, त्यही त नि, त्यही खाने हामी आएर खोइ भन्यो ल
टक्क लाएर जिम्बुले झानेको, जिराले तारेको,
ल। अनि
कहाँ कहाँ जाने
जिम्मुले अनि झैँ त्यो घिउ हालेको अनि
चिकन
ल ल ल दाइ ड्याङ ड्याङ लिएर आउनु, अनि ड्याङ ड्याङ खाइदिन्छौँ हामी।
मिस्टेक बुझेर अनि लिएर आउनु भएछ क्या। हामीले बिरयानी भनेको बियर लिएर आउनु भएछ।
तपाईँको नेपाल घर कहाँ हो?
हाम्रो नेपालको घर बुटोल।
बुटोल हो? त्यस्तै लागिरहेको थियो मलाई।
म्याम होइन, म्यामको छोरी होइन,
हजुर।
ए
दाइ दाइ भाइ हो।
हाई। हजुर।
यो चिया हो यो?
होइन यो कम्प्लिमेन्ट्री हो क्या दाइ यार, तपाईँ नेपाली रेस्टुरेन्टमा आउनु भएको
के हो यो? ए अनि नेपालमा खाएको थिइनँ नि त मैले, यस्तो त दुध मात्र खाएको थिएँ।
सुप पऱ्यो।
यसरी समाचार बहिनी सेन्पाई यसरी राख्ने हो क्या चम्चा
कस्तो हुँदैछ त आज खानालाई? हतार भइसक्यो फेरि यता हेर।
म त ल केटा
उनीहरूले हो कति मिठो लाग्छ
कस्तो छ?
दामी ओइसी
दामी छ?
सत्य म
दामी हो। मासु त नेपालबाटै ल्याएको क्या दाइले।
ए मासु नेपालको हो? ए
यो पनि उ गर्नु
दाइ, यो टेस्ट गर्ने यही माथि राखिदिनु त्यसलाई।
यही मान्छेको गर्दा
कति रमाइलो है।
म त खाएर सकेर मगाउनु भनेको क्या।
खाएर सकेर त म
के कुरा गर्छ यार तिमीले भने यार, मजाक नगर न।
खानु ढिला गऱ्यो यार,
कस्तो भइरहेछ? मिठो हो?
कस्तो लाग्यो बिरयानी? ठिक छ।
हो, हाम्रो स्पेसल गेस्ट तिमी हो क्या आजको? हो सर भाइ के छ?
त्यही भएर त एक सामान किनेको।
दिदी यो चाहिँ फ्रीको हो?
हलाउ गर नपैसा।
नपैसाको? यो चाहिँ गाई नपैसाको है। हामीले बिरयानी खाँदा चाहिँ यो चाहिँ फ्री हुन्छ। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने आउनु होला। अनि यो चाहिँ फ्रीमा पाइन्छ है। फ्रीमा कस्तो पहिला टेस्ट हानिहालौँ न है।
ल त्यस केटा
ल
समात।
सही छ है।
बिरयानी आएन, के आएन,
ओए कस्तो हो त्यो टेस्ट? दामी हेर।
दामी छ यार नि,
कस्तो हो भाइ? खाउ न, तिमीले खाउ न। कस्तो नपैसाको है?
नपैसाको मिठो रहेछ क्या।
नपैसाको गाई है।
पैसा तिरेको भन्दा नतिरेको फ्रीको चाहिँ मिठो हुने।
होइन यस्तो गर्ने, दिदीलाई बोलायो हामी भोलिबाट यो मात्र खान आउँछ भन्नु मिल्दैन?
मिठो छ। आजको कस्तो भयो त खानकी? एकदमै ठिक छ। पाण्डेलाई लास्ट रिग्रेट हुन्छ यार।
पाण्डे मान्छे एउटा भयो नि त्यसलाई।
गाइज अहिले चाहिँ हामीले सबै भ्याइसकेका छौँ। अब हाम्रो अन्तिम चरणमा आइसकेका छौँ। अब चाहिँ हाम्रो के छ भने अब खाने पालो चाहिँ अब चाय स्पेसल चिया जस्तो नेपालमा जे थियो त्यो चाहिँ हामीले खाँदैछौँ। के कस्तो हुन्छ र चियाको कस्तो टेस्ट हुन्छ, अरू त सबै एकदमै दामी एकदमै हुन्छ नि, नेपालको र यहाँको केही फरक छैन क्या, दामी लाग्यो गाइज होइन। अनि उयोलाई अनि यहाँ हेर्नु न अब गाइज, यहाँ चाहिँ यस्तो छ है, यो योले त नि अब म खान्छु केही छैन।
हामी
अनि यहाँ यो चिया जस्तो यो पनि रहेछ यहाँ, यो पापा, यो पापा अलि धेरै भयो है गाइस।
यो के हो? यो के हो? यो
अनि यहाँ चाहिँ यो लस्सी है, लस्सी चाहिँ नपैसाको भने है दिदीलाई हुन त धेरै वर्ष जापान बस्या भएर होला होइन, पैसा पर्दैन
एउटा बोडी हुन्छ भन्नु।
800 छ त यो।
पैसा पर्दैन भन्न खोज्नु भएको होला, मैले त बुझेँ होइन, नपैसाको भन्नुभयो। It's okay, केही छैन, गिभ रेस्पेक्ट टेक रेस्पेक्ट है, स्याल्युट है मेरो दिदीलाई। अनि यहाँ पुरै हाम्रो यहाँ पुरै होइन खाएर टन्न भएर पेटै अड्याइसकेको छ है।
आजको भलक खतम। भुल्ने मान्छे
खोइ हेर त त्यहाँ पेटा खाएन, हेर त, ओ आयो नि ल त्यहाँ आइसक्यो है गाइस।
ए फुल भइसक्यो यहाँ आइसक्यो।
मलाई यार हाँसो लागिरहेको छ यार।
तिम्रो चाहिँ के भइरह नि? ठिक छ, रमाइलो भइरहेछ। अनि
चामल किन्न गएको बेला चिनी लिएर आयो भने, चामल किन्न गएको चिनी लिएर आयो भनेर हाँसो लागिरहेको छ।
कसले चामल किन्दा चिनी ल्याएर हो?
चामल किन्न गएको बेला चिनी लिएर आउनु त।
हाँसो भनेको त्यो त छैन। अझ त्यो मान्छे पनि त्यस्तो भयो भने त कहाँ
चटपटे छैन क्या हौ।
छैन,
सेम्पाई
चिनी ल्याइदिनु न।
चिनी छँदैछ होला,
ए होइन, फेरि हामी त उता नेपालमा त अर्को ठ्याक्क चम्चा ल्याएर हाल्नु।
चम्चा छ
गाइस ल खोइ एउटा चिया, एउटा चिया गाइस है, यो नेपालको एकदमै
उता उता
खाना मन लागेर चाहिँ
होइन चिया ठोक्क
चिया ठोकाउनु साटो फेरि जाला नि ल सर है गाइस। यो चाहिँ नेपालको चिया हो। तपाईँहरू पनि अब खाना एकदमै रहर छ भने यहाँ आउन सक्नुहुनेछ। मलाई चाहिँ एकदमै त्यो नेपालको चिया खाना मन लागेको भएर यति धेरै खाएर यत्रो उफ्रिँदा पनि चिया चाहिँ एकदमै खाना मन लाग्यो मलाई है। त्यस कारणले गर्दा चाहिँ चिया चाहिँ एकचोटि खाइदिनु त भन्ने भनेर चाहिँ त्यहाँ कस्तो छ त है, टेस्ट गरौँ है। चिनी चाहिँ लगाएन भन्ने सुनेको कि चिनी नहाल्दा नि मिठो छ त यार।
बनाए कसले देख्नु भएन त अनि
ल है त
कसले बनाए?
गाइस, यो चाहिँ अब खाइसकेपछि चाहिँ यो चाहिँ पुस्नलाई दिने रहेछन् होइन। यो यसमा हेरिएछ नि, यसमा चाहिँ प्याक भएर आउने रहेछ।
एकचोटि सबैले खानु।
अनि यो चाहिँ टक्क पुस्ने है, सर्र खाएपछि पुस्ने है। यसले चाहिँ एकदम सही हुँदो रहेछ क्या यो, मलाई मन पऱ्यो यो चाहिँ है जापानको। अरूलाई चाहिँ त्यो टिस्युहरू के केहरू दिन्छन् होइन, अनि यो चाहिँ ठिक रहेछ। अब
म त अघि नै तपाईँलाई भनेको छु खान्न भनेर, खाएको पनि छैन मैले।
बिहान बिहानै नुहाएर आएको लास्टै उ भइरहेछ। ओके, उसको ऊ हो
खै भाइ काम गरेर आफ्नै भन्ने हो कि कसो भन्ने हो?
काम गरुन्जेल त आफ्नै हो, तर होइन क्या यो चाहिँ हजुरहरू के हो? हजुरहरू के यो रेस्टुरेन्ट?
हो, हामी सबैकै हो, भाइहरू आए भाइहरूकै हो।
ल भनेपछि धेरै खुसी लाग्यो है, आउँदै गर्छौँ है। ल ल त्यो प्याक गरिदिनु होइन, इज्जत त फाल्नु न दिदी कहाँ होइन, किनकि त्यो एउटा चिनेको भन्छ, त्यो एउटा नेपालको झन्डाकै त्यति धेरै माया लाग्छ यहाँ आउँदै गर्दा, उहाँ आउँदा त्यति महत्त्व भएन।
राम्रोसित गर्नु, आफ्नो देशको इज्जत नफाल्नु, इज्जतको काम गर्नु, ख्याल गरेर यही बस्नु
आउँदै गर्दा यहीँ बस्ने हामी, यहीँ हिगासी के अरे यो उमा हस् ए एकछिन त्यहाँ बस्छौँ हामी।
त्यो काम त आउँदैछ भाइ, यसो
हस्।
खाली गर्नु।
फाइनली गाइज हामीले चाहिँ अहिले खाएर हामी निक्लिसकेका छौँ।
पचाउन मात्रै बाँकी छ।
अनि के कस्तो भयो? अब पचाउन बाँकी छ, के कस्तो भयो सार भाइ? अनि भन्नु त तिमी मेरो कुसुमे भाइ, एकदमै रमाइलो, एकदमै मेरो दुःख
रुमाल चट्ट भइहाल्नु भयो।
यता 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 देख्छु।
सुखमा साथ दिने होइन, सबै कुराहरू तिमीले होइन सपोर्ट गर्दै आएको, मेरो भ्लगदेखि लिएर अनेक कुरामा सबैमा सपोर्ट गर्दै आइरहेको, हिजोदेखि आज अलि बढी, आजदेखि आजभन्दा भोलि अलि बढी हुँदै गइरहेको अवस्था हुँदै गर्दा आज हामीले चाहिँ बिरयानीदेखि लिएर हामीले इन्डियन रेस्टुरेन्टमा गए पनि हाम्रो नेपाली दिदीहरूको रेस्टुरेन्टमा चाहिँ खाँदै गर्दा तिमीलाई के कस्तो लाग्यो? मिठो लाग्यो लागेन? अनि नपैसाको त्यो एउटा हाम्रो लस्सी कस्तो लाग्यो? किनकि नपैसा भनेर चाहिँ के रहेछ नि गाइज है, म एकछिन चाहिँ कन्फ्युज भएँ होइन, पैसा पर्दैन भन्न खोज्नु भएको रहेछ। दिदीहरू जापान धेरै वर्ष बसेको कारणले अनि धेरै वर्ष बस्नु भएको भएर नपैसा भन्नुभएको रहेछ।
त्यो नेपाली, शुद्ध नेपाली हो त्यो, नपैसा।
अब यो शुद्ध होस् कि अब अशुद्ध होस् थाहा भएन, I don't know होइन, यसलाई ड्याम केयर होइन, मतलब भएन। तैपनि यो भनेको चाहिँ नेपालमा चाहिँ अशुद्ध भन्दा अलि हाँस्छन् होइन, ए अब केही भएन यसको लागि ठिकै छ होइन, तैपनि एकदमै खुसी लाग्यो एकदमै त्यो दिदी देखेर। अनि कस्तो लाग्यो त भाइ तिमीलाई खान्ची चाहिँ?
खाना चाहिँ ठिक ठिकै छ, तर म सोचेर आएको चाहिँ नेपाली रेस्टुरेन्ट सोचेर आएको थिएँ। त्यहाँ अब मासु, अब जस्तै सुँगुरको मासु, अनि त्यहाँ
ए सुँगुरलाई खालि सुँगुरकै मासु चाहिने।
त्यो अरू अरू के, अनि दालहरू, अनि त्यहाँ घिउहरू, अनि भात सबै हकलेर खाने मन थियो होइन।
भाइ
यसरी एम गेम
सुँगुरलाई के अरे स्वर्ग जान्छस् भन्दा के भन्छ अरे त्यहाँ स्वर्ग क्या, त्यहाँ गु खान पाइन्छ र भन्छ अरे क्या।
कहाँ जान्छ? ए सेट यार, अस्ति न तपाईँले पनि सुँगुरको मासु खानुभएको थाहा छ कि नै?
तिमी त्यस्तो कुरा नगर न, रुममा सधैँ सधैँ घिउ खान पाऊ। अनि हाम्रो नानीलाई चाहिँ कस्तो भयो, हाम्रो बहिनीलाई चाहिँ कस्तो लाग्यो?
तपाईँले पनि खानुभएको सुँगुरको मासु?
मिठो लाग्यो।
मिठो लाग्यो? अनि ठिक छ नि सबै कुराहरू?
ठिक छ।
कहाँ हो?
ओ यताबाट अनि जाने ल अहिले अहिले जाला तिमी।
यता यता जाउँ, हेर न कारण
अनि तिमीलाई चाहिँ कस्तो लाग्यो हाम्रो भनौँ त अब यस्तै भइहाल्यो,
हाम्रो यस्तै हो, एकदम रमाइलो भयो।
रमाइलो लाग्यो। अनि
नेपाली रेस्टुरेन्टमा आइयो, खाना खाइयो, हेर्यो होइन, सबै सबै
नाम चाहिँ नाम इन्डियन भयो नि नेपाली रेस्टुरेन्ट भनौँ न।
यो
होइन नेपाली रेस्टुरेन्ट नै हो। अनि अब सबै आइयो, भेटघाट भयो, रमाइलो भयो, खुसी लाग्यो।
अनि
यस्तै हो गाउँका सब।
अनि माधव भाइ तिमीलाई के कस्तो लाग्यो?
मलाई कस्तो लाग्यो? ठिकै लागेन।
ठिकै लाग्यो। अनि जनता चाहन्न चाहन्छन् हाम्रा हेरिरहनु भएका दिदी, ठुली दिदीलाई पनि के भन्न चाहन्छौ योबाट के भन्ने हो? अनि मेरी आमालाई
मेरो आमालाई त सबै भन्नु,
के भन्ने ल भन त?
के भन्नु, मेरो आमालाई एकचोटि यहाँ ल्याउँछु म।
ए हो, मेरी आमालाई यहाँ ल्याउन पर्छ गाइज होइन। आमालाई हेर्दै हुनुहुन्छ भने आमा ढुक्क हुनुहोस्, यो सहर, यो के भन्छ अरे हावा, यो पानी एक दिन तपाईँले भोग्नुहुन्छ आमा। यो सहर, यो हावा, यो पानी, अनि अरू के भन्छ अरे होइन, अरू के के भन्छ?
है यो
आमाले बुझ्दैन निरेर भने नेपालीमा भनिदिनुपर्छ।
रोइदिउ न,
एकचोटि आमालाई सम्झेर रोइदेऊ रोइदेऊ
रोइदिउ।
आमालाई
आ।
काम त आउँदैन क्या दाइ।
अनि तिमी चाहिँ मेरो भ्लगलाई के भन्छौ त?
तपाईँको भ्लगलाई केही भन्दिनँ म।
अनि कसैलाई केही नि भन्न चाहँदैनौ हेर्दै गरेका महानुभाव शुभचिन्तकहरूलाई?
सब्सक्राइब नगरेरले सब्सक्राइब गरिदिनु मेरो दाइको अब च्यानललाई है। अरू त के भन्ने, तपाईँले माया साथ सपोर्ट गरिदिनु होला।
ल गाइज है, जो जसले चाहिँ यो च्यानल सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गरिदिनु होला। अनि साइडको बेल आइकनमा क्लिक गरेर अनि साथ सपोर्ट गर्नु होला। अनि मेरो भिडियोहरूमा चाहिँ अब के हुन्छ नि, तपाईँहरूको कमेन्टले गर्दा नै म अघि बढ्न पाउँछु जस्तो फिल हुन्छ होइन। कमेन्ट चाहिँ अब के कस्तो के पुगेको छैन होइन, मेरो भिडियोमा के पुगेको छैन, के कमी कमजोरी छ, के हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ तपाईँले मलाई कमेन्ट गरिदिनु होला। अनि त्यही हिसाबमा म अब आउने भिडियोमा त्यसरी नै इम्प्रुभ गर्दै जान्छु होइन। अनि अब डेली भ्लग हाल्न नपाए तापनि अब यस्तो यताउति गएको हालिरहेको छु, किनकि यहाँ आइसकेपछि यहाँको पीडादेखि लिएर यहाँको कलेजले चाहिँ अब हाम्रै लागि हो है पेलेको चाहिँ गाइस, किनकि मलाई केही आउँथेन, त्यस कारणले गर्दा चाहिँ मेरै लागि गरेको हो।
मेरो लागि।
मलाई राम्रोसँग भाषा आओस्, राम्रोसँग पढ्न आओस् भनेर म मेरै लागि गरेको। अब त्यसको कारणले गर्दा धेरै अब यता त्यो टचर सचर यताउति हुन्छ, त्यस कारणले गर्दा चाहिँ अब त्यही हो गाइस। अब राम्रोसँग पढेर आउनु तपाईँहरू आउँदै, म बारम्बार भन्छु क्या, अझै पनि बारम्बार भन्छु, मलाई मम्मीले भनेका ती कुराहरू अझै याद आउँछ क्या गाइस, किनकि बाबु राम्रोसँग पढ जा, पढ्न जा भन्थ्यो क्या, तर म चाहिँ त्यो लागेन क्या, म पैसामा हिँडेँ होइन, पैसाले गर्दा म बिग्रेको थिएँ क्या नेपालमा हुँदा होइन गाइस। अब अहिले आएर चाहिँ आफैले कमाउँदा अनि आफैले एकदमै त्यो हुन्छ नि, गर्दा चाहिँ एकदमै सानो सानो कुराहरू, सानो सानो उमा पनि एकदमै चाहिँ माया लाग्ने भएको छ। It's okay, केही छैन गाइस, हेर्दै गर्नु होला भ्लग, नेक्स्ट भ्लग पनि आउँदै आउँछ छिट्टै पनि, आशा गर्नु होला। 3 तारिकमा हामी टोकियो जाँदैछौँ, कलेजबाट गएकोबाट लाँदैछ, कलेजबाट हामीलाई लाँदैछ, त्यो भिडियो पनि आउनेछ। अब त्यही हो गाइस, अब राम्रोसँग बस्नु होला। ए रातो यो होइन, हामी गाइस देख्नुहुन्छ जापानमा यो रातो छ होइन, यो रातो बल्दै गर्दा पनि अब हामी चाहिँ हिँडिदिन्छौँ, किनकि we are Gorkhali होइन, हामी रेड जोनमा पनि हिँडेर आएका हाम्रो पुर्खाहरूले देखाएका छन्।
गोर्खाली हो, रेड जोनमा केही फरक पर्दैन।
त्यस कारणले गर्दा हामी त्यस्ता गोली
म रेड जोनको काम गर्छ
ओइ यो त्यति चाहिँ काटेर राख्नु, त्यति चाहिँ काटेर राख्नु।
त्यस्ता गोली तिमी डर
गोर्खाली हो भन्ने अनि बेला पल्सीको लागि फलो नगर्ने हुन्छ।
त्यही त
कसलाई रे
गोर्खाली हो भन्ने
होइन। अनि हामी जब एउटा त्यत्रो
दिमाग छैन अहिले।
रेड लाइटको मान्छे, हामी रेड लाइटको भरमा हामी ओढेर बस्छ त हो।
गोली बारुदहरूसँग त नडराइकन खुकुरीको भरमा होइन, सुन न, हामी गोली बारुदहरूसँग त नडराएर खुकुरीको भरमा लडेका हाम्रा पुर्खाहरू जब एउटा रातो बत्ती चाहिँ किन डराउने भन्ने मेरो हो क्या।
दाइ डराउँदैन क्या दाइको भनाइ के हो?
के भन्छौ तिमी?
म सही भन्छु दाइ।
होइन एकदमै ल है गाइज, it's okay guys, अहिले चाहिँ म भ्लग इन्डिङ गर्दैछु गाइज। होप तपाईँहरूले पनि इन्जोय गर्नु भइसकेको छ होला भन्ने आशा राखेको छु। जो जो साथीहरू म हेर्दै हुनुहुन्छ उहाँले मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला। अनि के कमी कमजोरी छ त्यहाँ हेरेर चाहिँ तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्टले गर्दा नै कमेन्ट बक्समा गएर कमेन्ट गरिसकेपछि तपाईँको कमेन्टले गर्दा नै मैले चाहिँ अब आउने भिडियोहरूमा इम्प्रुभ गर्न पाउनेछु, किनकि यस्तो गर्दा ठिक हुन्छ, यो हो यो गर्ने भन्ने टाइपले चाहिँ एउटा सजेसन दिनु होला भन्ने आशा ठुलो राखेको छु। होस्, यहाँबाट चाहिँ अब म बिदा हुन चाहन्छु with Rabin Dhakal Chhetri from Gorkha. Recently अहिले जापान छु, साइतामा सिटी। कसैले कामसाम पाउनु भएको छैन भने पनि हात उठाएर भनिदिनु होला, त्यहाँ कमेन्ट गरिदिनु होला। इफ मैले सक्दो सहयोग म गर्नेछु र केही गाह्रो अप्ठ्यारो परेमा तपाईँहरूले मलाई इन्स्टामा गएर फोटोग्राफी नेपाल RDC ब्लग्समा गएर तपाईँले चाहिँ मेसेज गर्न सक्नुहुनेछ। मलाई यस्तो पऱ्यो भनेर मेसेज गर्न सक्नुहुन्छ, मैले सक्दो सहयोग गर्नेछु गाइज। हस् त, सल्युट।